ल साथीभाइहरू, आज पनि धेरै ढिलो सुतेर भनौँ न, सुतेर अरे आज नै ढिलै उठ्यो र आज चाहिँ बेलामै म नुहाइधुवाइ गरेँ साथीभाइहरू। अनि आज चाहिँ 2 बजीतिर नुहाउन गएको थिएँ म चाहिँ। अनि 2 बजीतिर नुहायो अनि ठिकै लागेको थियो साथीभाइहरू। अनि देख्न सक्नुहुन्छ तपाईँले साथीभाइहरू, बैखुको एरिया, यो चाहिँ नाखनटोलको एरिया हो है साथीभाइहरू। अनि आज चाहिँ मौसम पनि राम्रो छ है साथीभाइहरू, पुरा जङ्गलको मौसम यस्तो। हाम्रो चाहिँ यो गोलढुङ्गा एरिया हो। यो चाहिँ हाम्रो गोलढुङ्गा एरिया चाहिँ गाउँ चाहिँ एकदम राम्रो छ। यहाँ चाहिँ घुम्न आउनलाई साथीभाइहरू एकदम राम्रो छ है। तपाईँहरू घुम्न आउनुभयो भने एकदम रमाइलो हुन्छ, आउनु होला साथीभाइहरू। र अहिले चाहिँ म आज धेरै दिनपछि भिडियो बनाउन आयो साथीभाइहरू। अनि त्यही हो, अनि धेरै ढिलो आएर भ्लग बनाउन आयो र मेरो भ्लग पनि आज धेरै ढिलो भयो साथीभाइहरू। अनि म तपाईँलाई फेरि अगाडिको कुरा देखाउँछु है त साथीभाइहरू। ल साथीभाइहरू, यहाँ चाहिँ बाँदर आउँछ। हाम्रो एउटा छिमेकीको हो, एउटा छिमेकीमा यहाँ चाहिँ धेरै बाँदर आउँछ क्या साथीभाइहरू। अनि बाँदर आउने कारणले भएर यहाँ चाहिँ धेरै अप्ठ्यारो छ। अनि मैले चाहिँ यहाँको आन्टीको साथीभाइहरू, मैले चाहिँ बाँदर साँदर धपाइदिने काम गर्छ। हाम्रो कोठा चाहिँ यहीँ छ होइन, छाब्रो चाहिँ यहीँ बनाइरहेछ। अनि साथीभाइहरू त्यही हो। अनि अहिले चाहिँ बसी बसाइ छ साथीभाइहरू है त। अनि साथीभाइहरू अहिले चाहिँ फेरि मैले तपाईँहरूलाई ठाउँ देखाइदिइहालेँ होइन साथीभाइहरू। अनि यहाँ चाहिँ मकै फलेको छ। मकै यहाँ हाम्रो एउटा छिमेकी आन्टीको हो र यो मकै चाहिँ मैले कहिलेकाहीँ हेरिदिने गर्छु। र मेरो कुकुर पनि यहाँ छ। र म सुत्ने चाहिँ साथीभाइहरू यही छाप्रो हो। यो चाहिँ दिदीको छाप्रो हो। यहाँ चाहिँ अहिले साथीभाइहरू यो छाप्रोमा चाहिँ उहाँहरू हुनुहुन्न। र हाम्रो यो चाहिँ मकै हो। यो चाहिँ हामीले बनाएको, हामीले छरेको यो मकै हो साथीभाइहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ कर्कला, कस्तो कर्कलाको कस्तो मजाको फलेको खुर्सानीहरू पनि छ। यो चाहिँ हाम्रो कर्कलो हो साथीभाइहरू। त्यो मेरो कुकुर है साथीभाइहरू। अनि त्यही हो साथीभाइहरू, फेरि देखाउनेछु है साथीभाइहरू, हेर्दै गर्नु होला है त साथीभाइहरू। र साथीभाइहरू यो चाहिँ हाम्रो छिमेकीको घर है साथीभाइहरू, छिमेकीको घरहरू। यो चाहिँ हाम्रै मकैहरू हो साथीभाइहरू। यो चाहिँ छिमेकीको घर है, हाम्रो छिमेकीको घर, छिमेकीको घर। र त्यो माथि पनि छिमेकीको घर हो। र साथीभाइहरू यो चाहिँ हाम्रो मकै हो। यो चाहिँ हामीले छरेको हेर्नु न, यस्तो बिग्रेर पुरा मकैहरू भाँचेर खत्तम तहसनहस भइसक्यो। यो बर्खाले गर्दाखेरि पानीको बाढी भल आएर एकदम। मेरो कुकुर हो यो, मेरो कुकुर म जहाँ गएँ त्यतातिर यसको काम छैन, कहाँ कहाँको कुकुरहरूसँग आउँछ, यस्तै काम गर्छ साथीभाइहरू। म यो कुकुरलाई भगाउँछु। यो कुकुर माथि गयो र मेरो कुकुर पनि माथि गयो र त्यसको काम छैन साथीभाइहरू। त्यही हो साथीभाइहरू होइन। अनि त्यही हो साथीभाइहरू, अब मैले देख्न सक्नुहुन्छ को जति को को हेरेर बस्नु भएको छ देश विदेशबाट साथीभाइहरू। यदि मेरो भिडियो हेरेर च्यानल हेरेर बसिरहनु भएको छ भने प्लिज सेयर अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला साथीभाइहरू। अनि त्यही हो साथीभाइहरू है। अब म फेरि तपाईँहरूलाई केही मेरो यो बसेको केही ठाउँहरू देखाउँछु है साथीभाइहरू, हेर्दै गर्नु होला है साथीभाइहरू। र साथीभाइहरू हेर्नु है, मेरो त यही साथीभाइहरू हेर्नु साथीभाइहरू हेर्नु, पुरा यो भत्केर यो बाटोहरू यस्तो भत्केर केही पनि छैन यहाँ चाहिँ साथीभाइहरू, पुरा भत्केर हाम्रो चाहिँ यो है यहाँबाट भल आउँछ कि भनेर कस्तो अप्ठ्यारो भइसक्यो कि साथीभाइहरू। अनि यहाँबाट पुरै भल आउँछ। अनि यहाँ चाहिँ हामीले सफा सुग्घर गर्नुपर्ने भएको छ। यो मेरो कुखुरा त्यो चाहिँ मेरो कुकुर हो साथीभाइहरू, यो त कुट्नु सक्दैन। अनि पुरा अर्को कुकुर आउँछ अनि त्यही भएर डराइ लाग्छ साथीभाइहरू। अनि यो चाहिँ साथीभाइहरू मेरो चाहिँ यो यसो सबै भत्किसक्यो साथीभाइहरू, यस्तो छ बिजोग अवस्था छ साथीभाइहरू।
मकैहरू सबै भत्केर खत्तम भइसक्यो हाम्रो। यो केही रहेको छैन यार, यो पानीले गर्दाखेरि, बर्खाको पानीले गर्दाखेरि केही रहेको छैन साथीभाइहरू। तपाईँलाई देखाइदिन्छु यो मकै, यो चाहिँ हामीले रोपेको खुर्सानी बारी हो। यो चाहिँ यो छाप्रोमा चाहिँ मेरो मम्मी सुत्नुहुन्छ र यो छाप्रोमा चाहिँ म सुत्छु र तपाईँहरूले यो छाप्रोमा चाहिँ म सुत्छु र अब काठमाडौँको भ्यूहरू देख्न सक्नुहुन्छ साथीभाइहरू। त्यही हो साथीभाइहरू, अब के भने गरिबको छाप्रो होइन, यस्तैमै बस्ने गर्छु साथीभाइहरू। हेर्दै गर्नु होला साथीभाइहरू। अब के गर्ने, मैले देखाउने कुरा तपाईँले देखाइसकेँ साथीभाइहरू। ऐ माथि जा मासला साथीभाइहरू, अब के गर्ने होइन साथीभाइहरू, त्यो कुकुर काम छैन होइन, त्यही भएर काम छैन। म अगाडिको फेरि तपाईँलाई देखाइदिनु छु है त। र साथीभाइहरू हेर्नु है, मेरो यो चाहिँ हाम्रो यो पुरा यो भाँड यो बोडीसोडी रोपेर राखेको यस्तो सिधा पारेर ठडाएर यो चाहिँ हामीले यो के गर्नको लागि भनेर हामीले चाहिँ यो चाहिँ त्यो छेक्नको लागि, यो बोडी छेक्नको लागि हामीले यसरी राखेको, पुरा भाँचेर खत्तम भइसक्यो है साथीभाइहरू। बाहिर साथीभाइहरू पुरा भाँचेर होइन, तर बोडी चाहिँ यस्तो राम्रो राम्रो बोडीहरू छ हेर्नु न साथीभाइहरू। यस्तो छ बोडी त राम्रै छ, खानाको लागि चाहिँ एकदम राम्रो हुन्छ है साथीभाइहरू, एकदम राम्रो हुन्छ यो बोडी होइन। अहिले त्यो सानो कलिलै छ, अहिले कलिलो हुँदाखेरि चाहिँ यो खाना चाहिँ अलि मजा नै आउँछ कि साथीभाइहरू। अनि यो पुरा भाँचेर हेर्नु न यस्तो भइसक्यो, बिजोग भइसक्यो। अनि हेर्नुहोस् खुर्सानी पनि यस्तो मजाले फलेको छ साथीभाइहरू, तर यो किराले चाहिँ मकै चाहिँ किराले खाएर खत्तम भइसक्यो क्या साथीभाइहरू। अनि यो चाहिँ म सुतेको छाप्रो हो, त्यहाँ चाहिँ त्यस्तै हो। अब यतातिर धेरै सफा गर्नुपर्ने छ साथीभाइहरू, काम धेरै छ है, हेर्दै गर्नु होला है त साथीभाइहरू। र साथीभाइहरू अब त्यही हो साथीभाइहरू, अनि मैले देखाइहालेँ। अनि यो चाहिँ हाम्रो छिमेकीको बोडीहरू हो, यो छिमेकीको राखेको यो मकैहरू हो, त्यो छिमेकीको आन्टीहरूको हो यो चाहिँ। र हेर्नु न यस्तो बोडीमा हेर्नु न पुरा यस्तो पुरा के भन्छ होइन, बारू लाएर पुरा खाइरहेछ हेर्नु न है, खाएर पुरा खत्तम अवस्था पारेको छ यो बोडीहरू चाहिँ, पुरा किराले तहस नहस बनाइसकेको छ हेर्नु न, यस्तो खत्तमै बनाइसकेको छ क्या साथीभाइहरू। अनि साथीभाइहरू मकै त यहाँ फल्छ, यो छिमेकीको आन्टीको मकैहरू हो कि यो चाहिँ। फर्सीहरू उहाँको यस्तो फर्सीहरू पुरा ओइलाएर पुरा किराले फट्याङ्ग्राले पुरा खाएर खत्तम बनाइसक्यो साथीभाइहरू। त्यही हो साथीभाइहरू, घाम लागिरहेको छ साथीभाइहरू, त्यही हो, मजाको कस्तो मजाको घाम लागिरहेको छ, देख्नु भयो होला साथीभाइहरू। यो चाहिँ हाम्रो यो गोलढुङ्गा एरियामा चाहिँ एकदम घाम लाग्छ कि, यो चाहिँ 3, 4, 5 बजेसम्म चाहिँ यहाँ चाहिँ घाम लाग्ने गर्छ है साथीभाइहरू। म तपाईँलाई फेरि अर्को ठाउँ देखाइदिन्छु है, र म यस्तै नै यस्तै देखाउने छु। त्यही हो साथीभाइहरू, हेर्नु होला है साथीभाइहरू। अनि साथीभाइहरू मैले देखाइसकेँ है, देखाउनु पर्ने कुराहरू सबै देखाइसकेँ साथीभाइहरू। अनि साथीभाइहरू त्यही हो, यो चाहिँ हामीले राखेको यो चाहिँ हाम्रो यो दाउरा हो, जस्ताले छोपेर अब जाडो महिनामातिर अब हामीले चाहिँ भातले पकाएर खानुपर्ने हुन्छ, त्यही भएर हामीले यो जस्ताले ढुङ्गाले छोपेर यहाँ राखेको। यो चाहिँ हामीले पुरा चिसो मौसममा हामीले निकालेर हामीले चाहिँ यो भातले पकाएर खानुपर्ने हुन्छ क्या साथीभाइहरू। त्यही भएर हामीले चाहिँ यो दाउरालाई अहिले छोपेर राख्नेको कारण भएकोले राखेको हो साथीभाइहरू। राख्छु है त साथीभाइहरू। मेरो मैले देखाउनु पर्ने कुराहरू अब टलमल्लको घाम लागिसकेको छ है साथीभाइहरू, पुरा घामसाम लागिरहेछ। अनि साथीभाइहरू पुरा अनि काठमाडौँको भ्यूहरू सबै देख्न सक्नुहुन्छ, हाम्रो यो गोलढुङ्गाबाट सबै देख्छ है साथीभाइहरू। अनि मैले चाहिँ देखाउने कुराहरू सबै देखाइसकेको छ। यहाँ नजिकै चाहिँ यो पिपलको रुख छ, रुखको यो के को रुख हो, अब यो रुख पनि देखाइसकेँ, उता परको पनि तपाईँलाई देखाइसकेँ। यो काठमाडौँको भ्यू हो साथीभाइहरू है, सबै देख्छ यहाँबाट, आरामले देख्छ है साथीभाइहरू है काठमाडौँको। अनि यो साथीभाइहरू त्यो चाहिँ बैखु एरिया है, म तपाईँलाई जुम गरेर देखाइदिन्छु है साथीभाइहरू। यो चाहिँ बैखु एरिया है साथीभाइहरू, बैखु एरिया। अनि बैखु एरिया देख्नुभयो होला साथीभाइहरू। यो चाहिँ त्यही बैखु एरिया देखाइदिइसकेँ साथीभाइहरू। यति नै हो, राम्रो छ हाम्रो गोलढुङ्गा, घुम्न आउनुहोस् है। अनि त्यही हो साथीभाइहरू, यस्तै नै हो त होइन, खासै के अब हाम्रो भनेको यस्तै हो, अब अर्काको ठाउँमा बसेको छ, अब यो हाम्रो गाउँ पनि होइन साथीभाइहरू, त्यही हो। आहा साथीभाइहरू कस्तो मजाको है साथीभाइहरू। त्यो यो चाहिँ पुरा गाइनी किरा छ है साथीभाइहरू, कस्तो हल्का त देखाइदिन्छ है, गाइनी किरा उडिसक्यो साथीभाइहरू। अब चाहिँ हामीले रोपेको फुलको बोट है साथीभाइहरू, चाहिँ हामीले रोपेको फुलको बोटहरू साथीभाइहरू। र साथीभाइहरू मैले देखाइसक्यो, देखाउने कुराहरू सबै देखाइसक्यो। अब त्यस्तै हो, खालो सानो छोटो मिठो भिडियो बनाएको र हेरेर राम्रो लाग्छ भने एकदम हेरिदिनु होला र सहयोग पनि गरिदिनु होला साथीभाइहरू है। र साथीभाइहरू म अझै अब बाहिरको देखाएको तपाईँहरूलाई केही सानो भिडियो मैले देखाएर आइहालेँ साथीभाइहरू। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो हेर्नुभयो होला, हेरिदिनु होला। र अब त्यति नै हो, खासै लामो भिडियो बनाउन चाहदिनँ। बिस्तारै बिस्तारै अर्को भिडियोहरू पनि म ल्याउने छु। आजको भिडियो म यति नै लामो बनाउन चाहने छैन, त्यही भएर छोटो भिडियो मात्रै ल्याएर म तपाईँहरूलाई देखाइदिएको, सर्ट सर्ट गरेर मैले देखाएको त्यो हो। राम्रो नराम्रो लागेर, राम्रो नराम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, त्यति नै हो। अनि लाइक पनि गरिदिनु होला भन्दै आज भिडियोलाई म यहीँ छुट्टिन चाहन्छु र अर्को भिडियो लिएर आउनेछु है। है त साथीभाइहरू।